कांग्रेस 2051 सालको किसुनजीको बाटोमा हिँड्छ कि 2059 सालको देउवाको बाटोमा? 2051 सालको अन्तर्घात र 2059 सालको विभाजनको घाउ नसुक्दै कांग्रेस फेरि अर्को दुर्घटनाको सङ्घारमा उभिएको छ। पुस 27 गते भृकुटी मण्डपमा जुट्ने भिडले पार्टीलाई एक बनाउला कि सधैँका लागि नेक बनाउला? आज हामी कांग्रेसभित्रको यो रस्साकस्सी, 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर र सम्भावित दुर्घटनाको भित्री कथा खोतल्नेछौँ। नेपालको लोकतान्त्रिक आन्दोलनको मियो 7 दशक लामो इतिहास बोकेको पार्टी नेपाली कांग्रेस। भनिन्छ कांग्रेसको इतिहास जति गर्विलो छ, यसको वर्तमान उत्तिकै पेचिलो बन्दै गएको छ। आज कांग्रेस फेरि एकपटक इतिहासको त्यस्तो दोबाटोमा उभिएको छ जहाँबाट एउटा बाटोले मेलमिलापतर्फ डोर्याउँछ भने अर्को बाटोले सिधै दुर्घटना र विभाजनतर्फ लैजान्छ। यो पार्टी बीपी कोइरालाको विचार हो, गणेशमान सिंहको लौह सङ्कल्प हो र सन्त नेता किसुनजीको त्याग हो। तर विडम्बना आज यही पार्टीभित्र मेलमिलाप हराएको छ र महासङ्ग्राम सुरु भएको छ। अहिले सिंहदरबारदेखि सानेपासम्म र चिया पसलदेखि सामाजिक सञ्जालसम्म एउटै प्रश्न गुन्जिरहेको छ, के नेपाली कांग्रेस फेरि फुट्दैछ? के सभापति शेरबहादुर देउवाले 2059 सालको इतिहास दोहोर्याउन लागेका हुन्? वा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले 2051 सालको विद्रोहलाई नयाँ रूप दिन खोजेका हुन्? आजको भिडियोमा हामी कांग्रेसभित्रको अहिलेको रस्साकस्सीलाई इतिहासको कस्सीमा राखेर विश्लेषण गर्नेछौँ। हामी फर्केर हेर्नेछौँ 2051 सालको त्यो कमलादी भेला र 2059 सालको त्यो क्षण जसले कांग्रेसलाई कहिल्यै नपुरिने घाउ दिएको थियो। दर्शकवृन्द, इतिहास आफैमा निर्मम हुन्छ, तर यसले पाठ पनि सिकाउँछ। आज कांग्रेसभित्र जे भइरहेको छ त्यसको झल्को 2051 सालमा पनि देखिएको थियो। कुरा 2050 सालको उपचुनावको हो। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भएपछि काठमाडौँ 1मा उपचुनाव भयो। कांग्रेसका तत्कालीन सभापति सन्त नेता कृष्णप्रसाद भट्टराई किसुनजी उम्मेद्वार हुनुहुन्थ्यो। तर विडम्बना, आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, तर नतिजा भने किसुनजीको पराजय। त्यो हार सामान्य हार थिएन, त्यो हारमा अन्तर्घातको गन्ध थियो। किसुनजीको पराजयसँगै कांग्रेसभित्रको भुसको आगो धन्कियो। कोइराला पक्षबाट अन्तर्घात भएको भन्दै पार्टीभित्र चरम विवाद सुरु भयो। विवाद यति बढ्यो कि 2051 असारमा कोइराला सरकारको नीति तथा कार्यक्रम कांग्रेसकै 36 जना सांसद 36 समूहले बहिष्कार गरे। सरकार ढल्यो, पार्टी फुटको सङ्घारमा पुग्यो। त्यसपछि कोइराला पक्षले विद्रोहको रणनीति बनायो। नेता भूविक्रम नेमुवाङको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति गठन भयो। 2051 साउन 13 र 14 गते कमलादीमा भेला बोलाइयो। सबैले सोचेका थिए अब कांग्रेस फुट्यो, तर त्यहीँनिर देखियो किसुनजीको महानता। आफ्नै विरोधी समूहले आयोजना गरेको, आफूलाई नै गाली गर्न बोलाइएको त्यो भेलामा सभापति किसुनजी सहभागी हुनुभयो। सोच्नुहोस् त, आफ्नै कार्यकर्ताले अपमान गरिरहँदा, स्पष्टीकरण मागिरहँदा पनि उहाँले धैर्यता गुमाउनु भएन। यद्यपि भेलामा अपमानको सीमा नागेपछि उहाँ बाहिरिनुभयो, तर उहाँले पार्टी फुटाउनु भएन। त्यो घटनाले कांग्रेसलाई 2051 सालमा वैधानिक विभाजनबाट जोगाएको थियो। तर दर्शकवृन्द, 2051मा जोगिएको कांग्रेस 2059मा जोगिन सकेन। पात्र उही थिए, प्रवृत्ति उस्तै थियो, तर नतिजा फरक आयो। त्यतिबेला देशमा माओवादी द्वन्द्व चरम उत्कर्षमा थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। दरबारले सङ्कटकाल लम्ब्याउन दबाब दिइरहेको थियो, तर पार्टी सभापति गिरिजाप्रसाद कोइराला र केन्द्रीय समितिले निर्णय गर्यो सङ्कटकाल नथप्ने। देउवा धर्म सङ्कटमा परे। एकातिर पार्टीको निर्णय, अर्कोतिर दरबारको दबाब। 2059 जेठ 8 गते देउवाले बालुवाटारमा संसदीय दलको बैठक बोलाए र सङ्कटकाल नथप्ने जानकारी गराए। तर लगत्तै उनी नारायणहिटी दरबार पुगे र त्यहीँबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरे। यो कदम पार्टी अनुशासनको घोर उल्लङ्घन थियो। गिरिजाप्रसाद कोइरालाले देउवालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरे। इतिहास दोहोरियो। देउवाले पनि विशेष महाधिवेशनको नाममा भेला बोलाए। 2059 असारमा बानेश्वरमा भेला भयो, तर यसपटक 2051मा जस्तो सभापति गिरिजाप्रसाद भेलामा पुगेनन्। संवाद भएन, इगोको लडाइँ जितको लडाइँ बन्यो। अन्ततः 2059 असार 4 गते कांग्रेस औपचारिक रूपमा फुट्यो। नेपाली कांग्रेस प्रजातान्त्रिक जन्मियो। त्यो विभाजनले न कांग्रेसलाई फाइदा गर्यो न लोकतन्त्रलाई। उल्टै राजाले शासन सत्ता हातमा लिए र देउवा आफै असक्षम। त्यो विभाजनले न कांग्रेसलाई फाइदा गर्यो न लोकतन्त्रलाई। उल्टै राजाले शासन सत्ता हातमा लिए र देउवा आफै अक्षम घोषित भएर निस्किनु पर्यो। 2064 सालमा पार्टी एकीकरण त भयो, तर त्यो विभाजनको घाउ अझै पनि कांग्रेस कार्यकर्ताको मनमा आलै छ। अब आउँ आजको मितिमा। के कांग्रेसले विगतबाट पाठ सिक्यो त?
घटनाक्रमहरू हेर्दा लाग्छ कांग्रेस फेरि अर्को दुर्घटनाको बाटोमा छ। पार्टी विधानअनुसार गर्नुपर्ने 15औं महाधिवेशनको टुङ्गो छैन। कार्य सम्पादन समितिले पुस 26 देखि 28 का लागि तोकिएको महाधिवेशन अचानक सारेर 2082 वैशाख 28 देखि 31 मा पुर्याएको छ। तर समस्या मिति सार्नुमा मात्र होइन, समस्या विधि मिच्नुमा छ। कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा जो आम कार्यकर्ताको भावना बोल्छन्, उनीहरू अहिले विशेष महाधिवेशनको तयारीमा छन्। गत असोज 29 गते नै विशेष महाधिवेशनको माग गर्दै प्रस्ताव दर्ता भएको थियो। 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहितको त्यो मागलाई संस्थापन पक्ष अथवा देउवा समूहले बेवास्ता गरिरहेको छ। बहुमत सदस्यको हस्ताक्षरलाई रद्दीको टोकरीमा फ्याँकेर कार्य सम्पादन समितिको अल्पमतले निर्णय लाद्न खोज्नु के यो लोकतान्त्रिक पार्टीको चरित्र हो? अहिले महामन्त्रीहरूको नेतृत्वमा असन्तुष्ट पक्षले पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष भेला बोलाएको छ। देशभरबाट महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ आउन भनिएको छ। यो भेला सामान्य होइन। यो 2051 को कमलादी भेला जस्तै हुन सक्छ वा 2059 को बानेश्वर भेला जस्तै। फरक यति हो, अहिले नेतृत्वमा शेरबहादुर देउवा छन् जो हिजो विद्रोही थिए। यहाँनिर गम्भीर प्रश्न उठ्छ, अब के हुन्छ? एक, के देउवा 2051 को किसुनजी बन्न सक्छन्? के शेरबहादुर देउवाले भृकुटी मण्डपको भेलालाई सम्बोधन गरेर असन्तुष्टहरूको कुरा सुनेर 54% प्रतिनिधिको भावनाको कदर गर्दै पार्टीलाई एकताबद्ध बनाउन सक्लान्? यदि उनले पेलेरै जाने नीति लिए भने असन्तुष्ट पक्षसँग विद्रोह बाहेक के विकल्प रहला? दुई, महामन्त्रीहरूको रणनीति के हो? गगन थापा र विश्वप्रकाश शर्माले बोलाएको यो भेला केवल शक्ति प्रदर्शन मात्र हो कि साँच्चीकै पार्टी सुधारको अन्तिम प्रयास? यदि नेतृत्वले उनीहरूको माग सुनवाई गरेन भने के उनीहरू समानान्तर कमिटी गठन वा पार्टी विभाजनको बाटोमा जान्छन्? यद्यपि अहिलेका युवा नेताहरू पार्टी फुटाउने पक्षमा देखिँदैनन्, तर विधिको लडाईँले कहाँ पुर्याउँछ भन्न सकिन्न। तीन, कार्यकर्ताको मनोभावना। गाउँ गाउँमा रहेका कांग्रेस कार्यकर्ताहरू निराश छन्। फागुन 21 को चुनाव नजिकै छ। नयाँ दलहरूको उदयले कांग्रेसको भोट ब्याङ्कमा धावा बोलिरहेको छ। यस्तो बेला काठमाडौँमा नेताहरूको झगडाले गाउँको कार्यकर्तालाई कसरी उत्साहित बनाउने? अन्त्यमा नेपाली कांग्रेस कुनै एउटा गुट वा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनी होइन। यो बीपी, गणेशमान र किसुनजीको रगत र पसिनाले सिंचित लोकतन्त्रको पाठशाला हो। 2051मा किसुनजीले अपमान सहेर पनि पार्टी जोगाए। 2059मा इगोको लडाईँले पार्टी फुट्यो र देशले दुःख पायो। आज देउवाको काँधमा ठूलो जिम्मेवारी छ। उनले 2059को आफ्नै गल्तीबाट पाठ सिकेर 2051को किसुनजीको बाटो रोज्नुपर्छ। भृकुटी मण्डपमा जुट्ने हजारौं प्रतिनिधिहरू पार्टी फुटाउन होइन, पार्टीलाई विधिमा चलाउन र पुनर्जीवन दिन आउँदैछन् भन्ने बुझ्न जरुरी छ। बहुमतको कदर लोकतन्त्रको सुन्दर पक्ष हो। 54% प्रतिनिधिको आवाजलाई थुनेर कांग्रेस बलियो हुन सक्दैन। समय घर्किसकेको छैन। मेलमिलापको नीति लिएर अघि बढ्ने कि हटको नीति लिएर दुर्घटना निम्त्याउने? बल अब सभापति देउवाको कोटमा छ। तपाईँलाई के लाग्छ, के कांग्रेस एक ढिक्का रहला कि फेरि विभाजनको दुष्चक्रमा फस्ला?